सुनसरीको देवानगञ्जबाट सुरु भएको धार्मिक आगोको झिल्को मधेश प्रदेशका विभिन्न जिल्लामा फैलिएको छ। हिन्दू र मुस्लिम समुदायबीच डिजे बजाउने विषयमा भएको विवादले 3 जनाको मृत्यु भएको छ। कोशी र मधेश प्रदेशका जिल्ला अशान्त बनेका छन्। स्थानीयमा त्रास सिर्जना भएको छ। सुनसरीमा अनिश्चितकालीन कर्फ्यू जारी छ। देवानगञ्जको बाछिटा धनुषा, सिरा, पर्सासम्म पुगेको छ। यी जिल्लामा पनि कर्फ्यू र निषेधाज्ञा आदेश जारी भएको छ। सिरामा 15 वर्षका युवकको अनाहकमा ज्यान गएको छ। दोषीलाई कारबाही गर्न ढिला गर्दा यो तनाव देशभर फैलने खतरा देखिएको सिराका पत्रकार फिरोज शेखले बताउनु भएको छ।
होइन, यसमा चाहिँ नेपाल सरकारसँग चाहिँ अब हाम्रो गृहमन्त्रीसँग चाहिँ चुक भएको देखिन्छ, होइन, हाम्रो प्रधानमन्त्रीजीसँग चाहिँ चुक भएको देखियो। किनभने त्यहाँ घटना भयो, ठिक छ, घटना हुने बित्तिकै उहाँहरूले चाहिँ तुरुन्तै एक्सन लिनु पर्थ्यो र जो दोषी छ उसलाई चाहिँ कारबाही हुनुपर्छ। त्यो सबैको माग हो। जसले गल्ती गरेको छ, चाहे जुन समुदायको होस्, हिन्दू होस्, मुस्लिम होस्, सिख हो, इसाई होस्, त्योदेखि सरकारको विषय भएन, तर गल्ती गर्नेलाई चाहिँ सजाय हुनुपर्थ्यो, त्यसमा चाहिँ तुरुन्तै एक्सन लिनु पर्थ्यो। उहाँहरूले चाहिँ ढिलाइ गर्नुको कारण र हाम्रो प्रधानमन्त्रीज्यूले एउटा देशवासीको नाममा सम्बोधन पनि गर्न सक्नु भएन। त्यहाँ देवानगञ्जमा चाहिँ प्रधानमन्त्री र गृहमन्त्रीलाई चाहिँ सुदनजीलाई चाहिँ खोजिराख्नु भएको छ। उहाँहरूको न कुनै स्पष्ट धारणा आइरहेछ, न जनताको नाममा सम्बोधन गरेको छ। त्यो भएर पनि अलिकति चाहिँ सामाजिक सद्भाव चाहिँ यहाँ बिग्रिएको जस्तो चाहिँ मलाई महसुस भइरहेछ र यसमा चाहिँ कतै न कतै कसै न कसैको चाल पनि लागिरहेछ।
गृहमन्त्री सुदन गुरुङ केही बेर अघि विराटनगरबाट सिधै सुनसरी देवानगञ्ज घटनाका घाइतेहरूको स्वास्थ्य अवस्थाबारे जानकारी लिन अस्पताल पुग्नु भएको छ। घटनामा ज्यान गुमाएका परिवारजनसँग भेटेर समवेदना व्यक्त गर्ने तथा घटनाबारे जानकारी लिने गृहमन्त्री गुरुङको तयारी छ। राष्ट्रपति रामचन्द्र पौडेल, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, पूर्व प्रधानमन्त्रीदेखि पूर्व राजा ज्ञानेन्द्र शाहसम्मले सामाजिक सद्भाव कायम गर्न अपील गर्नुभएको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारलाई बहुमतको घमण्ड त्यागेर अनुभवी नेतृत्वसँग संवादमा आउन आग्रह गर्नुभएको छ। प्रतिनिधि सभा बैठकमा प्रचण्डले प्रधानमन्त्री बालेन्द्र शाहलाई विज्ञहरूसँग सुझाव सल्लाह लिन कसले रोकेको होला भनेर प्रश्न पनि गर्नुभएको छ।
नेपालमा विगतका धेरै अनुभवहरूबाट गुज्रेका नेता र बुद्धिजीवीहरू र विज्ञहरूको विशाल पंक्ति छ। ठुल्ठुला अप्ठ्यारा परिस्थितिहरूलाई निकास दिने हैसियत क्षमता राख्ने नेताहरूको पंक्ति छ। सुशासन, सामाजिक न्याय र समृद्धिको निम्ति लड्ने नेताहरूको पंक्ति पनि छ। लोकतन्त्रको निम्ति झन्डै 70 वर्षदेखि जेल नेल यातना थुप्रै थुप्रै भोगेका नेताहरूको पंक्ति पनि छ। उनीहरूको अनुभव लिन, उनीहरूसँग सहकार्य गर्न, उनीहरूसँग संवाद गर्न प्रधानमन्त्रीलाई केले रोक्या होला, मलाई अनौठो लाग्छ।
प्रधानमन्त्री बालेन्द्र शाह देशभर आगो दन्किँदा समेत मौन बसिरहेको भन्दै आलोचना भएको छ। चौतर्फी आलोचनापछि प्रधानमन्त्री बालेन्द्र शाहले राष्ट्रिय सुरक्षा परिषदको 43औं बैठक राखेर देशको समग्र सुरक्षा अवस्थाको समीक्षा गर्नुभएको छ। सामाजिक सद्भाव र राष्ट्रिय एकता कायम राख्न सबै सुरक्षा निकाय तथा सरकारवाला बीच समन्वयलाई थप प्रभावकारी बनाउन निर्देशन दिनुभएको रक्षा मन्त्रालयका सचिव केदारनाथ शर्माले जानकारी दिनुभएको छ।
यस किसिमका राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रीय परिवेशमा हेर्दा यसमा यस किसिमका घटनाहरू घट्न नदिनको लागि सरोकार निकायहरू, प्रदेश सरकार, स्थानीय सरकार र अन्य सरोकार निकायहरूको समन्वयमा आगामी दिनमा यस्ता प्रकृतिका घटनाहरू घट्न नदिनको लागि प्रोएक्टिभ रूपमा काम गर्नको लागि निर्णय भएको छ। र सँगसँगै यो विपदको समय पनि भएको कारणले गर्दा सम्माननीय प्रधानमन्त्रीको निर्देशनबाट विपद प्रतिकार्यको लागि विगतमा नभएका कुराहरू समयमै खोज, उद्धार, राहतका कुराहरू सम्पन्न गरेर नागरिकलाई सेवा सुविधा दिने सन्दर्भमा निर्णय भएको छ।
सुनसरीबाट सल्किएको जातीय तथा सामाजिक तनाव मधेसका विभिन्न जिल्लामा फैलिएपछि सिरा र धनुषामा कर्फ्यू आदेश जारी गर्दै नेपाली सेना परिचालन गरिएको छ। गोलबजारमा कर्फ्यू तोडेर भएको झडपमा गोली लागेर एकजनाको मृत्यु भएको छ भने सिरा, धनुषा र सप्तरीमा प्रदर्शन तथा तोडफोडका घटना बढेका छन्। सिराको गोलबजारमा दुई समूह बीचको हिंसात्मक झडपमा गोली लागेर गणेश यादवको मृत्यु भएको छ भने गम्भीर घाइते सुभाष ठाकुरलाई थप उपचारका लागि धरान लगिएको छ। जनकपुरको पगला बाबा धर्मशाला नजिक जम्मा भएका करिब 500 प्रदर्शनकारीलाई तितरबितर पार्न प्रहरीले 41 सेल अश्रु ग्यास प्रहार गरेको छ। झडपमा 2 प्रदर्शनकारी र 3 प्रहरी घाइते भएका छन्। धनुषाका 3 पालिकामा अनिश्चितकालीन कर्फ्यू लगाइएको छ भने भोलि जनकपुरका सबै निजी तथा संस्थागत विद्यालयहरू बन्द रहनेछन्। सप्तरीको राजविराज र बोधे बरसाइन बजार पनि प्रदर्शनका कारण पूर्ण रूपमा ठप्प बनेको छ। सुनसरीको देवानगञ्जमा प्रहरीको गोली लागेर घाइते भएका 22 वर्षीय जयप्रकाश मेहताको उपचारका क्रममा विराटनगरमा मृत्यु भएपछि सुनसरी घटनामा ज्यान गुमाउनेको संख्या 2 पुगेको छ। झडपमा घाइते भएका अन्य 8 जनाको उपचार भइरहेको छ। देशभर आगो सल्केपछि प्रधानमन्त्री बालेन्द्र शाहले राष्ट्रका नाममा सम्बोधन गर्ने तयारी गर्नुभएको छ। अहिले केही बेरमै उहाँको सम्बोधन आउनेछ भने त्यसको प्रत्यक्ष प्रसारण नेपाली रेडियो नेटवर्कले पनि गर्नेछ। तर यो सम्बोधन ढिलो आउन लागेको सिराका पत्रकार फिरोज शेखले बताउनु भएको छ।
अब ढिलो भयो जस्तो मलाई चाहिँ फिल भइरहेछ होइन। तर यहाँको स्थानीय जुन अगुवाहरू छन् होइन, उहाँहरूसँग चाहिँ एकचोटि उहाँहरूले चाहिँ समन्वय गर्नै पर्ने हुन्छ होइन। देशवासीको नाममा सम्बोधन गर्दा म चाहिँ कन्ट्रोल हुन्छ भन्ने पनि लागिरहेछ। तर अवस्था चाहिँ अहिले चाहिँ नियन्त्रण बाहिर गएको। अब अहिले पनि भन्नुपर्दाखेरि गोल बजारको अवस्था पुरै तनावग्रस्त छ। त्यहाँ प्रहरी रोडमा छन् र प्रदर्शनकारी पनि रोडमा छन् र दमदमी एबी मलमा चाहिँ आगो बलिरहेको अवस्था छ। धेरै ठाउँमा तोडफोड आगजनी पनि भइरहेको अवस्था छ। तर अब सम्बोधन गर्नुहुन्छ भने केही त होला, तर के हो भने कुनै पनि समस्याको समाधान भनेको त वार्ता नै हो होइन। उहाँहरूको चित्त कसरी बुझाउन सकिन्छ आन्दोलनकारीको, त्यो चाहिँ गर्नु पर्यो होइन। तर के हो भने एकैचोटि चाहिँ यसरी यस्तो उग्र रूप लिन्छ भनेर कसैले सोचेको थिएन। तर एकैचोटि यस्तो उग्र रूप लिइसकेपछि कसै न कसैको यसमा चाहिँ चाल हुन सक्छ। त्यो सरकार ढाल्ने पनि कतिले चाहिँ त्यो पनि कुराहरू गरिरहेछन्। जुन हाम्रो राजनीतिक विश्लेषकहरू छन् उहाँहरूले चाहिँ यो बालेन सरकारलाई चाहिँ ढाल्नलाई पनि यो अस्त्र प्रयोग गरिएको हो भन्ने कुराहरू बुझिरहेको।
सरकारको निष्क्रियताप्रति सत्तारूढ दलकै सांसदहरूले पनि असन्तुष्टि जनाएका छन्। मधेसमा तनाव बढ्दा पनि सरकारले चासो नदेखाएको गुनासो उनीहरूले गरेका हुन्। सुनसरीबाट सुरु भई मधेसका विभिन्न जिल्लामा फैलिएको तनावबारे रासोपा सभापति रवि लामिछानेसँग छलफल गर्नुभएका सांसद मनिष झाले मधेसमा सुरक्षा संवेदनशीलता बढे पनि सङ्घीय सरकारले पर्याप्त ध्यान नदिएको बताउनुभयो। राज्यको उदासीनताका कारण सङ्केत राम्रो नदेखिएको उहाँले सुनाउनुभयो।
मधेसलाई अहिलेको सुरक्षा जुन संवेदनशीलता छ, सुरक्षा संवेदनशीलताको अवस्थामा मधेसलाई जसरी हेरिनुपर्ने हो सङ्घीय सरकार वा सिंहदरबारको तर्फबाट, त्यो पर्याप्त भएन कि, त्यो संवेदनशीलता पर्याप्त होइन कि भनेर हामीले जानकारी पनि जनायौँ। र त्यहाँ जुन अब जस्तै आज म जनकपुरबाट निर्वाचित हो, जनकपुर आज सुरक्षित देखिँदैन, सबै पसलहरू बन्द छ, बजारहरू बन्द छ, चोक चोकमा मान्छेहरूले टायर बालेर बसिराखेका छन्, विरोध जनाइराखेका छन्। यो कुराहरू एउटा निर्वाचित जनप्रतिनिधिको लागि पनि सुखद कुरा होइन।
प्रतिनिधि सभाको बैठकमा भने प्रतिपक्षीको आरोपमा सत्ता पक्षका सांसदले प्रतिरक्षा गरेका छन्। जेनजी आन्दोलनका बेलाको सरकारमाथि लगाएका आरोप यति बेला प्रधानमन्त्री बालेन्द्र नेतृत्वको सरकारमाथि पोखिएका छन्। अवस्था साम्य हुन नसकेपछि जेनजी आन्दोलनमा बालेन्द्र शाहले लगाएको आरोप यति बेला स्वयं आफैले खेप्नु परेको छ, जसको सत्तारूढ दलका सांसदले प्रतिवाद गरेका छन्।
भाद्र 23 र 24 गते राज्यको महत्त्वपूर्ण धरोहर बचाउनका लागि भएको भिडन्तमा गोली चल्दा तत्कालीन सरकारलाई हत्याराको साबित गरियो। तत्कालीन प्रधानमन्त्रीलाई बच्चाको रगत पिएर भनेर लेखेर सम्माननीय प्रधानमन्त्रीज्यूले स्ट्याटस अस्ति भर्खर मात्रै पनि हाल्नु भएको छ। अब सम्माननीय प्रधानमन्त्रीज्यूलाई सुनसरीको युवाहरूको रगत पिउनु भयो भनेर भन्ने कि नभन्ने हामीले?
मान्छेको रगत पिउने भन्नुभएको छ। यो भ्याम्पायरले रगत खाने जस्तो चाहिँ के यस्तो शब्द नै बोल्न पाइन्छ? मान्छेको रगत खान मिल्छ? त्यो हान्नै पर्दैन, त्यो ढ्याङ ढ्याङ गरेर के हुन्छ हानेर?
आरोप लगाउने रिस फेर्ने समय भने यो होइन। सुनसरीबाट सल्किएको धार्मिक विवादको आगो निभाउन सरकार एक्लैको प्रयास मात्र पनि पर्याप्त हुने देखिँदैन। त्यसैले सबैले आफ्नो ठाउँबाट संयमता अपनाउँदै परिस्थितिलाई साम्य बनाउन लाग्नु नै अति आवश्यक देखिएको छ। सामाजिक सद्भाव कायम राख्न सबैले आआफ्नो ठाउँबाट भूमिका निर्वाह गर्न ढिलो नगरौँ।